धन्यवाद कार्यक्रम सञ्चालिकाज्यू। आज हाम्रो हुन गइरहेको यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण अग्रज व्यक्तित्वहरूमा म सुनिता अधिकारीको न्यानो नमस्कार। आज हामीहरूको माझमा रहेको छ लोकतन्त्रको अस्मिता। यसका सर्जक हुनुहुन्छ आदरणीय मणिराज सिंह। यसै गरी सर्वप्रथम म यस पुस्तकका सर्जकलाई विशेष गरी बधाई दिन चाहन्छु। अब म के भन्न चाहन्छु भने यो भित्र चाहिँ अब धेरै किसिमको हाम्रो सामाजिक परिवेश अनि यसै गरी राजनैतिक परिवेश अनि सौन्दर्य, यसै गरी धेरै प्रकारको चाहिँ एउटा लोकतन्त्रसँग रिलेटेड। अब यो लोकतन्त्रको अस्मिता चाहिँ केवल एउटा अस्मिता मात्र होइन, यो चाहिँ तपाईँहरूले पुस्तक पढ्नुभयो भने यो भित्रको रहेको जुन मुख्य मुख्य विषयहरू यसमा समेटिएका छन् नि, हाम्रो राजनैतिक अनि यसै गरी सामाजिक आर्थिक सम्पूर्ण परिवेशहरूलाई हजुरहरूले बुझ्न सक्छ। अब यसै गरी म यो पुस्तकभित्रको कविता वाचन गर्न गइरहेको छु। कविताको शीर्षक लोकतन्त्रको अस्मिता, जुन पेज नम्बर 21 मा रहेको छ। समयको बटुकोमा जमाएर स्वाभिमान माछाको टाउकोसित देश टोकी खानेहरूले काल सर्पको यज्ञ कुण्डभित्र चेतनाहरू गडाएर रगतको काँचो इतिहासमा अनुवाद गर्नेछन् मनको कोलाज, अनुवाद गर्नेछन् मनको कोलाज। त्यतिखेर कलिला नानीहरूलाई उच्छृङ्खल इन्द्रेणीसित आफ्नै चोखो बैंस साटिएको होस समेत हुने छैन। त्यतिखेर कलिला नानीहरूलाई उच्छृङ्खल इन्द्रेणीसित आफ्नै चोखो बैंस साटिएको समेत होस समेत हुने छैन। शब्दहरू नबुझिने गरी, शब्दहरूले गरी जब हल्लाले तातिनेछ बजार, उचाल्दै आफ्नै खप्पर र ननिहार बिउतिनेछन् पुर्खाहरू मसान भत्काउँदै, नदीहरू उफ्रिँदै घुघुती बासुती गर्नेछन् सूर्यको छातीमा। त्यतिखेर सूर्य चङ्गी अटल झन्डाहरू टल्काउँदै खुकुरीको धार चट्याङहरू खेती गर्न तम्सिनेछन् आस्था र विचारको। एक टुक्रा भोकसित नुन खुर्सानी टोक्दै, एक टुक्रा भोकसित नुन खुर्सानी टोक्दै, मुर्कुटा भुइँचालो आँखामा बास माग्दै हिँडेका सपनाहरू फाटफुट पारेर जुनको शीतनसित तारेर खानेछ नयाँ बिहानी। हो, जुनको शीतनसित तारेर खानेछ नयाँ बिहानी। उल्टोबाट कखला घोकाइनेछ बाहुराहरूलाई, उल्टोबाट कखला घोकाइनेछ बहुराहरूलाई, टाउको खाने निहुमा पटक पटक सुत्केरी हुनेछ वैशाखो घाम। घाइते सम्भावना बोकेर विरोध जुलुस निस्किनेछ हाँसहरूको, भालेहरू बाँच्दै हिँड्नेछन् मध्याह्नमै। उचालेर त्यस बखत भूत र वर्तमान च्यापेर नापिरहनेछ समय लोकतन्त्रको अस्मिता, नापिरहनेछ समय लोकतन्त्रको अस्मिता, लोकतन्त्रको अस्मिता। धन्यवाद।
यहाँहरूले मिठो कविता वाचन गरिदिनु भयो, यसको लागि पनि यहाँलाई फेरि पनि म धन्यवाद व्यक्त गर्दछु।